सबैको चाहना हुन्छ सफल व्यक्ति बन्ने, सबैको चाहना हुन्छ धनी व्यक्ति बन्ने, कसैको पनि चाहना हुँदैन एउटा गरिब झुपडीमा बस्ने। र धनी मान्छे झन्झन धनी हुँदै गइरहेका छन्, गरिब झन्झन गरिब हुँदै र मध्यम वर्गीय मध्यम अवस्थामै रहेका छन्। आफ्नो एउटा खाली अकाउन्टलाई कसरी आज यस सम्बन्धी नै 7वटा टिप्सहरू दिँदैछु, जुन टिप्स एउटा विद्यार्थीको लागि पनि त्यत्तिकै र एउटा बिजनेसम्यानको लागि पनि त्यत्तिकै। तपाई जुनसुकै क्षेत्रमा हुनुहुन्छ तपाईको लागि यी 7 कुराहरू नभई नहुनेछन्, जुन कुराले तपाईको धनलाई कसरी हामीले बचत गर्न सक्छौँ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। हामीसँग पैसा होस् भन्ने हाम्रो चाहना हुन्छ, तर हामीले समयमा त्यो सम्बन्धी ज्ञान नपाएर हामीले अहिलेसम्म त्यो कुरा गर्न सकेका छैनौँ। र आउनुस्, म आज तपाईलाई एउटा टास्क दिँदैछु, जुन टास्कले तपाईलाई ग्यारेन्टीको साथ भन्छु 10 वर्षमा तपाईको धन चौबल हुनेछ। र एउटा डायरीमा लेखेर राख्नुहोस् तपाईको अकाउन्टमा अहिले कति पैसा छ, यानि कि तपाईसँग कति पैसा छ र 10 वर्षपछि तपाईसँग कति पैसा हुनेवाला छ। म ग्यारेन्टीको साथ भन्छु डबल होइन 10 गुणा तपाईको धनमा वृद्धि हुनेछ। र ती 7वटा कुराहरू के के हुन् त? हाम्रो पहिलो नम्बरमा रहेको छ आफ्नो आम्दानीको 10% आफ्नो लागि राख्नुहोस्। तपाईले सोच्नुहुन्छ पैसा त सबै मेरै हो, आखिर 10% किन? तपाई यो भन्दा नि बढी राख्नुहोस्, तर 10% तपाई आफ्नो लागि अलग्गै राख्नुहोस्। तपाईले जुन पैसा कमाउनु भएको छ त्यसको केही पर्सेन्ट तपाईले एउटा तरकारीवालालाई दिनुहुन्छ र केही रासनवालालाई दिनुहुन्छ, केही पेट्रोल पम्पवालालाई दिनुहुन्छ, केही एउटा लत्ता कपडावालालाई दिनुहुन्छ र केही पैसा स्कुलको फी तिर्नको लागि स्कुललाई दिनुहुन्छ र केही घर भाडा तिर्नको लागि घर धनीलाई दिनुहुन्छ र अहिलेसम्म बचाउन सकिएको छैन। हो, तपाईले आम्दानीको 10% आफ्नो लागि राख्नु। दोस्रो नम्बरमा रहेको छ खर्चलाई नियन्त्रण गर्नुहोस्। हाम्रो खर्च सधैँभरि हाम्रो आम्दानीको अनुपातमा बढिरहेको हुन्छ। हामी पैसालाई कसरी जोगाउने भन्ने सोचेका छौँ, तर अहिलेसम्म त्यो गर्न सकेका छैनौँ। कमाइ जति छ त्यही अनुसारले बचत गर्नुहोस्। तपाईसँग 10 लाख छ भने त्यसको 10% बचत गर्नुहोस् र तपाईसँग 20 लाख छ भने त्यसको 10% गर्नुहोस् र जुन तपाईको कमाइ छ त्यो अनुसारको बचत गर्ने गर्नुहोस्। आवश्यक खर्च गर्नुहोस्। इच्छाहरू धेरै हुन्छन् तर सबै पूर्ति गर्न सकिँदैन। तपाईको आम्दानी अनुसार इच्छाहरूलाई हेर्ने गर्नुहोस्। जुन चिज तपाईलाई एकदमै जरुरी छ त्यो चिजलाई पूर्ति गर्ने गर्नुहोस्। जुन चिज तपाईलाई नहुँदा पनि चलिरहेको छ त्यो कुरालाई प्राथमिकता दिने नगर्नुहोस्। तेस्रो नम्बरमा रहेको छ पैसालाई काममा लगाउनुहोस्। जस्तै विनोद चौधरीले 2076-77 सालमा 1 अर्ब 32 करोड एउटा नबिल ब्याङ्कबाट मात्र कमाउनु भएको छ। उहाँले नबिल ब्याङ्कमा गएर काम गरेर होइन, उहाँले नबिल ब्याङ्कमा पैसालाई काममा लगाएर त्यतिको पैसा कमाउनु भएको हो। तपाई पनि पैसाको लागि नदौड्नुहोस्, पैसालाई तपाईले काममा लगाउनुहोस्। तपाईले पैसालाई जोगाउनुहोस् र तपाईले त्यसलाई कसरी गोनेट गर्न सक्छ, कसरी त्यसलाई दोब्बर गर्न सक्छ भन्ने कुरालाई सोच्नुहोस्। अरूको भरमा, अरूको कुरामा तपाईले आफ्नो पैसालाई काममा नलगाउनुहोस्। चौथो नम्बरमा रहेको छ आफ्नो पुँजीको रक्षा गर्नुहोस्। तपाईसँग धेरै पैसा देखेर तपाईको साथीभाइले भन्छन् यो ठाउँमा इन्भेस्ट गर, ऊ ठाउँमा इन्भेस्ट गर। तपाईले धेरै मुनाफा कमाउने लोभमा आफ्नो पैसालाई नफसाउनुहोस्।
आफ्नो मूलधनको रक्षा हुने गरेर तपाईले एउटा प्लानिङ बनाएर त्यसलाई रक्षा गर्न सिक्नुहोस् र अरूले भनेकै भरमा तपाईले पैसा दिनुहुन्छ भने त्यो पैसा गुम्न सक्छ। पाँचौँ नम्बर रहेको छ आफ्नो घरको लागि लगानी गर्नुहोस्। धेरैजसो मान्छे भन्ने गर्छन् घरमा पनि के लगानी लगाउनु। तपाई सोच्नुहोस् त, तपाई जबबाट आउनुभयो र तपाई रेन्टको घरमा जानुहुन्छ, यहाँ तपाई जबबाट आउनुभयो आफ्नै घरमा जानुहुन्छ भने सन्तुष्टि कुनमा मिलिरहेको छ? मान्छेले पैसा कमाउने भनेकै आफ्नो सन्तुष्टिको लागि हो। र छैटौँ नम्बर रहेको छ आफ्नो भविष्यको सुरक्षा गर्नुहोस्। यो सम्बन्धी तपाईलाई तीनवटा कुराहरू भन्न गइरहेकी छु। पहिलो नम्बरमा रहेको छ जग्गा लगानी गर्नुहोस्। तपाईले जग्गामा लगानी गर्नुहुन्छ भने अहिले तपाईले जुन 10 लाखमा पाउनुहुन्छ त्यो तपाईको भावी जीवनमा भोलिको दिनमा तपाईको 40-50 लाख पर्ने हुन्छ र तपाईले अहिले लगाएको लगानीबाटै तपाईलाई पैसा आउने हुन्छ। दोस्रो नम्बरमा रहेको छ मासिक 5% बचत गर्नुहोस्। ब्याङ्कमा गएर आफ्नो एउटा फिक्स डिपोजिट अकाउन्ट खोल्नुहोस् र त्यसमा मासिक रूपमा 5% पैसा राख्नुहोस् र 20 वर्षपछि तपाई जानुहोस् र तपाईले त्यो पैसाले कति पैसा कमाउनु भयो। तेस्रो नम्बरमा रहेको छ जीवन बिमा गर्नुहोस्। हाम्रो जीवन आज छ कि भोलि छ केही थाहा हुँदैन। हामी मरेर गए पनि तपाईले एउटा आफ्नो फ्यामिलीलाई सुरक्षा दिनुहुन्छ र उहाँलाई भोलिको दिनमा यताउति भौतारिनु पर्ने हुँदैन। सातौँ नम्बर रहेको छ आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। तपाईसँग पैसा छ भने तपाईको साथीले पनि ब्याजमा सापटी माग्न सक्छ र त्यसको बारेमा बुझेर मात्र सापटी दिनुहोस्, नत्र भने तपाईले दिएको पैसा पनि डुब्न सक्छ। उसको नेचर कस्तो छ, उसले मैले दिएको पैसा कति समयसम्म फिर्ता गर्न सक्छ, यहाँ अहिलेसम्म उसले कसैबाट लिएको छ भने फिर्ता दिएको छ कि छैन भनेर उसको बारेमा बुझेर मात्र तपाईले पैसा दिनुहोस्, नत्र भने तपाईको आफूले कमाएको पैसा पनि गुम्न सक्छ। र तपाईले सोचेर मात्र तपाईले ब्याजमा पैसा दिनुहुन्छ भने म ग्यारेन्टीको साथ भन्छु तपाईको 10 वर्षमा 10 गुणा पैसा वृद्धि भएर आउनेछ। तपाईले यी 7वटा टिप्सलाई राम्रोसँग बुझ्नुभयो भने तपाई धनी बन्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनुहोला।